र हामी ममताका बुवासँग कुराकानी गरिरहेका छौँ। बुवा,
हजुर,
अहिले घरमा को हुनुहुन्छ, को को हुनुहुन्छ?
यहाँ
हजुर।
घरमा म छु, अनि बुहारी छ, अनि नाति छ, अनि एउटा छोरी छ अर्को, हामी अनि कान्छो छोरो छ एउटा।
अनि आमा
आमा अहिले आमा नातिनी, छोरीको नातिनी भठाउँमा गएको छ अहिले अमेरिका।
अमेरिका कहिले जानुभयो?
आज 3 दिन भयो
भनेपछि उहाँ अमेरिका पुग्नु भइसक्यो।
उहाँ पुगे।
यो अमेरिका लैजानको लागि चाहिँ कसले समन्वय गर्नुभयो? त्यहाँ चाहिँ कहाँ बस्नु भएको छ, कोसँग बस्नु भएको छ अहिले?
अहिले त्यहाँ हाम्रो छोरीको साथीका,
भनेपछि अब नातिनीलाई हेरचाह उहाँले गर्नुहुन्छ, आमाले?
हजुर, नातिनीलाई छोरीको साथीले हेरेको छ।
कुराकानी भयो हजुरको उहाँ अमेरिका पुगिसकेपछि यहाँबाट?
कुराकानी भयो।
ए, अनि केही नयाँ कुरो केही पत्ता लाग्यो कि के छ?
अहिले नयाँ कुरो पत्ता लागेको छैन। अब के के हुने कुरा हुँदै गइरहेछ, भइरहेछ। हामीलाई पर्ने समस्याहरू परिरहेको नै छ। अहिलेसम्म हाम्रो चाहिँ कुराकानी परिवारसित भयो। हामी पुग्यौँ भनेर फोन आयो आज। आज पुग्नुभयो उहाँ,
हजुर, छोरासँग नि कुरा गर्नुभयो?
परिवारसित कुरा भयो।
हजुर। अनि अहिले अब यो राष्ट्रिय चासोको विषय, दुःखद घटना हामीले सुनिरहेछौँ होइन, संसारले यो घटनालाई चासो लिइरहेछ। अनि ममताका श्रीमानप्रति प्रहरीले पनि भनिरहेछ, कुराहरू आइरहेछन्। तपाईँहरूको चाहिँ यो कुरा चाहिँ के छ, के चाहनुहुन्छ तपाईँको तर्फबाट, परिवारको तर्फबाट?
चाहन त अब के चाहनु छ र, हामीले छोरी हुर्कायौँ, बढायौँ, अब बेला बखत भयो, पढायौँ, यता त्यता भयो। अब चेली छोरी राख्ने कुरा भएन। अनि कुराकानी भयो। अब यसरी म त बाबा अब यसरी बिहे गर्ने, मलाई यसरी फोन आयो अमेरिकाबाट, आर्मी हुनुहुँदो रहेछ, आर्मी हुनुभयो उहाँ चाहिँ गएको 3 वर्ष भएको रहेछ हिसाबमा, मोटामोटी भनौँ 2 वर्ष नआएर 3 वर्ष लागेछ। पढेर बसेको थिएँ बेङ्गलोरमा। अनि बेङ्गलोरमा पढेर बसेपछि यस्तै यस्तै कुरा आयो। अब यहाँ छोरीले फोनमा कुरा गराइदिए। फोनमा कुरा गराएपछि अनि भयो, उहाँसित कुरा भयो। छोरीले उहाँबाट मेरो फोन दिएछ, ज्वाइँ बन्नेलाई फोन दिएछ भनौँ न, कुराकानी केटोलाई यहाँ। अनि म यो बेला त्यो घर बनाउँदै थिएँ, भुइँचालाको घर बनाउँदै थिएँ। हामीहरू भुइँचालाले टसनस भइरहेको थियो। हाम्रो चाहिँ यस्तै ज्याला पानी यस्तै गरेर दुःख सुखम गरेर तरकारी सागसब्जी बेचेर, यस्तै सब्जीहरू बेचेर अलिअलि परिवार चाहिँ चियाहरू बेच्नुहुन्छ। अनि अलिअलि यस्तै निर्वाह गरेर बसेका हौँ। अनि यसरी कमाइ जमाइ गरेर पढाइ हुर्काइ गरेर अनि हामीले चाहिँ उसले पहिला नवरत्न बोर्डिङमा पढी, नवरत्न बोर्डिङबाट अनि एसएलसी गरेपछि 11 12 साइन्समा अहिले यहाँ आउनुभयो भने सहर बनेपा बेङ्गलोर के अरे बनेपा बेलर स्कुलबाट 12 पढेर फेरि 12को साइन्स पढेर अनि साइन्स पढेपछि अनि म त बेङ्गलोर पढ्न जाने, जसरी पनि पढ्ने, उसको चाहिँ एक भएपछि भयो म पढ्ने नै हो भनेर बिएससी नर्सिङ पढ्छु भनेर गई।
बेलर
बिएससी नर्सिङ पढेर कलेज टपेपछि अनि यस्तै चाहिँ क्याप टोपी लाउने गरेर छ त्यहाँको टप त्यो दिएपछि अनि कुराकानी भएछ। त्यहाँको पास भएपछि अनि यस्तै कुराकानी हुँदै गएपछि अनि उनीहरूको कुराकानी भएछ फेसबुकमा अथवा मोबाइलमा केमा भयो। हामीलाई त त्यो बेला त्यस्तो मोबाइलको ऊ पनि होइन, अब यस्तो सानो मोबाइल हुन्छ, सानो मोबाइलबाट मलाई कुरा भयो। अनि कुरा मिलाएछन् क्या र अब उहाँबाट छोरी पनि यहाँ आई एक महिना अगाडि, अनि उहाँ पनि आइपुग्नु भयो। केही समय पछाडि आउनुभयो, माग्नुभयो, कुराकानी भयो। अनि कुराकानी हुँदा हुँदै त्यसमा रोकियो कुरा पनि होइन। कुरा रोकिएपछि उहाँको घटना घरमा चाहिँ घटना भएछ, ठुलो बाउ बाउको बित्यारे भन्ने कुरो आयो। कुरो आएपछि एक वर्ष पर पनि गयो। अनि 18 महिना पछाडि अनि फेरि आइपुग्नु भयो माग्न। उहाँ ओहोरदोहोर भइरहेको होइन, आएपछि फेरि माग्नुभयो, मागेर कुरा भयो। कुरा भएपछि अनि त्यसमा चाहिँ हामीलाई के गर्ने त, हामीले त माग्न आएको, अब नदिउँ भन्ने नि भएन। छोरीले केही समय कुरा भइरहेछ, हामी त अब आएपछि दिनु परेको, राख्ने होइन भन्ठानौँ। इमान्दारै होलान्, अब त्यहाँ त इमान्दार नभई त त्यहाँ जान सक्ने कुरो पनि होइन। हाम्रो पनि छोरी दुखम सुखम गरेर पढायौँ, ल ठिकै छ, मन पर्या हो त अब भन्ने कुरा बाउ काका बाउ सबैको सरसल्लाह भयो, दाइको नि कुरा भयो। अब यसले के गर्ने त भन्ने कुरा भयो। अनि यसरी यस्तो हुन्छ भन्ने हामीलाई थाहा भएन। आज चाहिँ हामी सपना जस्तो भइरहेका छौँ। हामी चाहिँ धेरै अप्ठ्यारोमा छौँ। हाम्रो चाहिँ नेपाल सरकारले पनि केही सहयोग गर्नुपर्ने हो, पीडित भइयो, हाम्रो त अब अप्ठ्यारो लागिरहेछन्। यो कुराहरू यस्तो भयो। अब हामीले भन्ने कुराहरू यही नै हुन्।
हजुर, अब यो दुःखद घटना संसारले चासो लिया छ हैन, अमेरिकी सरकारले पनि चासो लिया छ, प्रहरीले पनि घटनाको अनुसन्धान गरिरहेछ, नेपालबाट अन्य देशहरूबाट पनि हजुरहरूमा पनि सान्त्वना आइरहेछ। यो घटनाको चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धान होस् भनेर कामना पनि गरिरहेछन्। यो घटनाको चाहिँ चाँडोभन्दा चाँडो दोषीमाथि कारबाही हुनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ बुवा तपाईँ?
जसरी पनि कारवाही हुनुपर्छ। मेरो छोरीलाई मैले त पाल्न दिएको, टिकाटाला गरेर बिहे गरेर पाल्न जग्गे नेपालको हाम्रो रीतिथितिको हिसाबमा बिहे गरेर कन्यादान दिएर पठाएको छोरी पाल्न पनि दिएको हो, मार्न काट्न कुड्काउन दिएको होइन। यस्तो त्यस्तो गर्नलाई हामीले नाना थरी गर्न दिएको चेली होइन। हामी परम्परा हिन्दू धर्मअनुसार बिहेदान गरेर दिएको हो। हाम्रो छोरी जसरी पनि हामीलाई चाहियो, कि लास चाहियो कि सास चाहियो भनेर हामीले भनिरहेका छौँ। योभन्दा माथि पनि निकै धेरै नै कारवाही हुनुपर्छ, धेरै नै बढी नै कारवाही हुनुपर्छ। यो नीति कर्म हाम्रो नेपाली दाजुभाइ अमेरिकन राजदूतले पनि केही कुराहरू राखिदिनु होला भन्ने मेरो कुरामा यहीँसम्म नेपाल सरकारले पनि पहल गर्नु पर्यो। केही कारवाही कसरी हुन्छ, नीति ढङ्गले राम्रो कारवाही भएर जानु पर्यो।
कडाभन्दा कडा।
हाम्रो पनि भनाइको आधारमा राम्रो कुराकानी भएर राम्रो हाम्रो नेपाल सरकारले पनि हाम्रो राम्रो होस् भन्ने यसमा मैले कुरा राखेँ। यसमा सबै धेरै राम्रो गर्नु पर्यो। नियम कानुनमा पर्न परे पनि हामीलाई चाहिँ शुद्ध कारवाही, कडाभन्दा कडा कारवाही होस्। हाम्रो नेपाल सरकारको पनि अमेरिकाको राजदूतको पनि धेरै कडा होस्। हामी सबैको भनाइ यही नै छ।
हजुर, अब बच्ची, सानी बच्ची तपाईँको नातिनी, त्यो चाहिँ हजुरहरू यहीँ ल्याउन चाहनुहुन्छ कि यहाँ ल्याएर पाल्न चाहनुहुन्छ कि के सोच्नु भएको छ?
हजुर हजुर, अब हामीलाई त नातिनी ल्याउन पाए नै राम्रो हुन्छ।
भनेपछि अमेरिकी
छोरी भन्नु पर्यो हामीले, नातिनी छोरी देख्न पाइएन, नातिनी देख्न पाए नै हुन्छ।
केही भन्नुहुन्छ बुवा अन्त्यमा? केही भन्न मन लागेको छ? हामीले केही सहयोग अथवा सरकारसँग केही मेसेज अथवा अमेरिकी सरकारसँग केही मेसेज पुर्याइदिनु छ?
होइन, हाम्रो सरकारले हाम्रो नातिनी ल्याउने हाम्रो नेपालमा गराइदिनु पर्यो। हाम्रो नेपाल सरकारले हामीले त्यो नातिनी छोरीको रूपमा हामीले छोरी भनेर पाल्न पाऊँ, हाम्रो भनाइ यही नै हो।
हस् बुवा।